संसद चाहिँ विरोध गर्न त पाउने स्वतन्त्र हो नि त, सबलाई बोल्ने अधिकार उहाँले सबलाई स्वतन्त्र हो। पहिले पनि कतिचोटि विरोध चाहिँ अवरोध गरेकै हुन्,
बिना प्रमाणमा चाहिँ रमेश लेखक त राजीनामा दे, तैँले चाहिँ राजीनामा दे भन्न चाहिँ प्रतिपक्षले वास्तवमा सुहाउँदैन के।
अहिले उहाँको चाहिँ नैतिक कुरो सकियो, तत्कालै राजीनामा दिनु पर्थ्यो, अब नैतिक विषय रहेन, अब मूल्य मान्यताको विषय मात्रै हो। त्यसो भएको हुनाले समग्र प्रणालीलाई हेर्दाखेरि चाहिँ संसद अवरोध गर्नु चाहिँ कुनै तुक देखिँदैन।
तर अहिले त्यो पेलेर लग्यो भन्ने कुरा आयो। स्वतन्त्रलाई चाहिँ अब स्वतन्त्र थियो त्यसलाई अहिले पेलेर लगेको छ नि त।
सरकारले त पेलेर जानु पर्यो नि, कानुनै देशको कमजोर छ। देशको कानुन बलियो भए त अझ कडा गरेर पेल्नुपर्छ।
या त नैतिकताका हिसाबले उनले आफू खुसी चाहिँ राजीनामा दिने कुरा एउटा कुरा रह्यो, तर चाहिँ तैँले राजीनामा दिनुपर्छ भनिकन बिना एजेन्डाले दिनु यो पटक्कै पनि सुहाउँदैन।
जाँडखाका जडाको झैँ चाहिँ अब जहिले पनि लडाइँ झैझगडा गर्छन्। यिनीहरूको बुद्धि विवेक त सानो केटाकेटीको जतिको पनि नभएको, जाँडखाको जडाको जतिको पनि नहुने खालको अवस्था विश्व जगतलाई देखाएर चाहिँ दुनियाँ विश्वका जुनसुकै राष्ट्रले चाहिँ नेपाली नेतालाई, नेपाली जनतालाई हेपेको एउटा महसुस भयो।
नैतिक विषय चाहिँ अब ढिलो भइसक्यो क्या, त्यो उहाँको व्यक्तिगत कुरा हो होइन।
झन्डै 3 सातादेखि अवरुद्ध भएको संसद प्रमुख तीन दलका शीर्ष नेताहरूबीच सहमति भएपछि सुचारू त भएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले विरोध जनाइरहेका छन्। यतिबेला जेठ 15 गते संसदमा पेश भएको आर्थिक वर्ष 2082-83 को बजेटमाथि छलफल भएर बजेट पास हुनुपर्ने हो, तर संसद सञ्चालन हुन सकेको छैन। प्रतिपक्षी दुई दलले विरोध जनाइराख्दा पनि सत्तापक्षीय दलको पक्षमा रही सभामुख देवराज घिमिरेले भने पेलेरै संसद सञ्चालन गरिरहेका छन्। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिनका लागि संसदीय समिति वा न्यायिक आयोग बनाउनु पर्ने माग गर्दै रास्वपाले रोस्टम घेराउ गर्दै विरोध गरिरहेको छ भने राप्रपाले बैठक नै बहिष्कार गर्दै आएको छ। तर यता संसद अघि बढिरहेको छ। यता अध्यागमन विभागमा सहसचिवमाथि अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गरिरहेको छ। अध्यागमन विभाग गृह मन्त्रालय अन्तर्गत भएको र गृहमन्त्री लेखक स्वयंले नै सहसचिव तीर्थराजलाई अध्यागमन विभागमा सरुवा गरेकाले भिजिट भिजा प्रकरणको विषयको प्रश्न मन्त्री रमेश लेखकतर्फ सोझिएको छ। त्यसैले प्रतिपक्षी दल राप्रपा र रास्वपाले गृहमन्त्री लेखकले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने र छानबिन समिति गठन हुनुपर्ने माग राखेर संसद अवरोध गरिरहेका छन्, तर उनी राजीनामा दिन तयार छैनन्। आज हामीले केन्द्रबिन्दु जनविचारमा सर्वसाधारणसँग संसदमा चलिरहेको तनावपूर्ण अवस्थालाई कसरी हेर्नुहुन्छ भनेर धारणा बटुलेका छौँ। हेरौँ के भन्छन् त सर्वसाधारण।
बिना प्रमाणमा चाहिँ रमेश लेखक त राजीनामा दे, तैँले चाहिँ राजीनामा दे भन्न चाहिँ प्रतिपक्षले वास्तवमा सुहाउँदैन के। या त नैतिकताका हिसाबले उनले आफू खुसी चाहिँ राजीनामा दिने कुरा एउटा कुरा रह्यो, तर चाहिँ तैँले राजीनामा दिनुपर्छ भनिकन बिना एजेन्डाले दिनु यो पटक्कै पनि सुहाउँदैन। यो चाहिँ नारायण काजी श्रेष्ठ स्वयं चाहिँ रवि लामिछाने अनि अहिलेका तत्कालीन गृहमन्त्रीको पनि नाम आइरहेछ, सबैका विषयमा गरौँ न। बहुमतको दम्ब देखाउन सत्तापक्षले चाहिँ त्यो चाहिँ वास्तवमा सुहाउँदैन। हेर्नुहोस्, यो चाहिँ गलत हो होइन। कुनै बिना एजेन्डामा चाहिँ अब होइन संसद अवरुद्ध गर्ने, तैँले राजीनामा दे भन्ने कुरा चाहिँ यो राम्रो हुँदैन। अवरुद्ध चाहिँ एउटा प्रतिपक्षको धर्म पनि हो। प्रतिपक्षले कसरी चाहिँ संसद अवरुद्ध गरिरहेछ भनेदेखि यो बिना एजेन्डाको, एजेन्डाविहीन हो। यस्तो कुरा चाहिँ यो राम्रो चाहिँ होइन। सत्तापक्षले पनि अब पेलेरै लिने कुराहरूमा चाहिँ जानु उपयुक्त हुँदैन। संसद भनेको चाहिँ एउटा चाहिँ जनमत राख्ने, आफ्ना कुरा राख्ने थलो पनि भएको कारणले गर्दाखेरि 100% चाहिँ रमेश लेखक चाहिँ राम्रो होलान् नहोलान् मैले हुन् चाहिँ मैले भन्न सक्दिनँ होइन। एउटा कुरा प्रतिपक्ष एउटा गैर जिम्मेवारी भएर पनि यो एउटा यो समस्या चाहिँ निम्ति हो जस्तो मलाई लाग्छ होइन। अब जहाँसम्म चाहिँ संसद अवरुद्धको कुरा छ, अब अवरुद्ध चाहिँ एउटा प्रतिपक्षको धर्म पनि हो। अवरुद्ध गर्ने भनेको चाहिँ एउटा प्रतिपक्षको धर्म, तर यो चाहिँ कस्तो भन्दाखेरि प्रतिपक्षले कसरी चाहिँ संसद अवरुद्ध गरिरहेछ भनेदेखि यो बिना एजेन्डाको, एजेन्डाविहीन हो। यस्तो कुरा चाहिँ यो राम्रो चाहिँ होइन।
सरकारले त पेलेर जानु पर्यो नि, कानुनै देशको कमजोर छ। देशको कानुन बलियो भए त अझ कडा गरेर पेल्नुपर्छ। काङ्ग्रेसले चाहिँ कहिले गरेन, तपाईँ काङ्ग्रेसले विरोध गर्यो भन्ने कुरा चाहिँ नगर्नुहोस् होइन। 2048 सालदेखि बरु एमाले ढुङ्गामुढा हान्यो, कुर्सी तोड्यो, काङ्ग्रेसले कहिले पनि गरेन। माओवादीले त हामीलाई त हेर्नुहोस्, मलाई गरिब बनाउने माओवादी हो। हामी जनताले विरोध गरेर केही पनि हुँदैन। हेर्नुहोस्, राजीनामा दिँदा साह्रै राम्रो हुन्थ्यो। अब यो सरकारले पेल्यो, अब सरकारले पेल्यो भनेपछि अब कसरी सरकार चलाउनु त, देश त चलाउनु पर्यो। अब असाढ मसान्त आइरहेछ, अब यो देशको अब बजेट पास गर्नुपर्ने छ होइन।
अब बजेट पास नगरेर त देश चल्दैन। यसमा के छ भन्नुहुन्छ भने अब रास्वपाले जति पनि एजेन्डा उठाइरहेछ, कुनै पनि एजेन्डा त्यति राम्रो जनताको लागि खालको एजेन्डा कोही पनि छैन होइन। सरकारले आफ्नो काम राम्रो गरिरहेछ, सरकारले जे गरिरहेछ सरकारले गर्नुपर्ने चिज नै गरिरहेछ। सरकारले त पेलेर जानु पऱ्यो नि, कानुनै देशको कमजोर छ। देशको कानुन बलियो भए त अझ कडा गरेर पेल्नुपर्छ। यसो भन्दाखेरि हेर्नुहोस्, काङ्ग्रेसले चाहिँ कहिले गरेन, तपाईँ काङ्ग्रेसले विरोध गर्यो भन्ने कुरा चाहिँ नगर्नुहोस् होइन। काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, कहिल्यै पनि विरोध गरेन। 2048 सालदेखि बरु एमाले ढुङ्गा मुढा हान्यो, कुर्सी तोड्यो, काङ्ग्रेसले कहिले पनि गरेन। माओवादीले त मान्छे मार्यो, माओवादीले त हामीलाई त हेर्नुहोस्, मलाई गरिब बनाउने माओवादी हो। म माओवादीलाई कहाँ चन्दा दिएन हेर्नुहोस्, लाखका हिसाबले त चन्दा दिए मान्छे हो।
संसद चाहिँ विरोध गर्न त पाउने स्वतन्त्र हो नि त सबलाई, बोल्ने अधिकार उहाँले सबलाई स्वतन्त्र हो। पहिले पनि कतिचोटि विरोध चाहिँ अवरोध गरेकै हुन्, तर अहिले त्यो पेलेर लग्यो भन्ने कुरा आयो। स्वतन्त्रलाई चाहिँ अब स्वतन्त्र थियो त्यसलाई अहिले पेलेर लगेको छ नि त। खाना लागि चाहिँ अब झगडा गरे जस्तो गरेर खाना लागि चाहिँ फेरि एक ठाउँ चाहिँ फेरि होइन। त्यस उसले यिनीहरूको चाहिँ त्यो चर्चा गरेर पनि साध्य छैन। बरु चाहिँ रामायण महाभारतबाट किताब सिद्धिएला होइन, यिनीहरूको चर्चा गरेर साध्य छैन नेपालमा। जबसम्म यिनीहरू भएसम्म नेपाल भन्ने पनि भन्दैन। त्यो त अब त्यो त पहिले पनि उसले पनि त त्यस्तै गरेको थियो त।
यसो हो, सुन्नुहोस्, त्यो
त्यहाँबाट उसलाई चाहिँ रवि राजनालाई
लेखकले चाहिँ संसदमा बोल्न नदिएको हुनाले त्यही उनीहरू पनि लागिरहेछन्, त्यति हो, अरू केही होइन।
त्यति हो, अर्को अब यो त भइरहन्छ।
त्यो एक झगडा हो के त्यो
उसले पनि मौकामा भनेको थियो, आफू चाहिँ गृहमन्त्री हुने बेलामा भनेको थियो नि त उसलाई चाहिँ भनेको थियो।
आफ्नो कुरा राख्नु दिनु पऱ्यो भनेको थियो, त्यो कुरा राख्न दिएन, त्यसलाई यो कुरा पनि राख्न नदिने भयो, त्यति हो, अरू केही होइन।
त्यस्तै चाहिँ अहिले भयो। संसद चाहिँ विरोध गर्न त पाउने स्वतन्त्र हो नि त सबलाई, बोल्ने अधिकार उहाँले सबलाई स्वतन्त्र हो। पहिले पनि कतिचोटि विरोध चाहिँ अवरोध गरेकै हुन्, तर अहिले त्यो पेलेर लग्यो भन्ने कुरा आयो। स्वतन्त्रलाई चाहिँ अब स्वतन्त्र थियो त्यसलाई अहिले पेलेर लगेको छ नि त। पहिले अवरोध गर्ने त अहिले दिने त पहिले दिनु हो नि त। त्यो त जग्गा पाला पनि त्यो अवरोध गर्ने, आफ्नो माग राख्ने, उ गर्ने, संसद चल्न नदिने त्यो भइरहेको थियो। तर अहिले पेलेर लग्यो भन्ने कुरा आयो, अहिले पेलेर लगेको छ नि त, त्यो कुरा हो।
कहाँ के छ कसो बजेट त हुनु दिनु पऱ्यो नि, पास गर्न दिनु परेन। जनताको लागि पनि कृषिको छ, मलको छ, दुनियाँ छ, सडक छन् बनाउन दुनियाँ छन्। अब त्यो सबै विकास काम गर्नु रुक्ने भयो, बजेट पास भएन, के गर्ने त? बजेट त पास गर्नु पऱ्यो नि त। ऊ आफ्नो ठाउँमा छ, उनी गरौँ चिल्लाउन, अर्को समयमा गरौँ न, बजेटको समयमा चाहिन्छ, बजेट त संसद चल्न दिनु पऱ्यो नि त। बजेट पास गरेपछि अनि गरौँ न आफ्ना।
अहिले उहाँको चाहिँ नैतिक कुरो सकियो, तत्कालै राजीनामा दिनु पर्थ्यो, अब नैतिक विषय रहेन, अब मूल्य मान्यताको विषय मात्रै हो। त्यसो भएको हुनाले समग्र प्रणालीलाई हेर्दाखेरि चाहिँ संसद अवरोध गर्नु चाहिँ कुनै तुक देखिँदैन। नैतिक विषय चाहिँ अब ढिलो भइसक्यो क्या, त्यो उहाँको व्यक्तिगत कुरा हो होइन। संसदीय अभ्यास र गृहमन्त्रीले विगतको हिस्ट्रीलाई एनालाइसिस गर्ने हो भने उहाँ समेतलाई बात लागेको विषय हुनाले नैतिक रूपमा उहाँले राजीनामा दिनु नै पर्ने हो, यसमा कुनै दुविधा रहेन। तर अर्को पक्षबाट हेर्दाखेरि पनि के देखिन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संवैधानिक आयोग हो। संवैधानिक आयोगले एउटा कर्मचारीलाई कारबाही गरिरहेछ र गृहमन्त्रीलाई कारबाही होइन, एउटा कर्मचारीलाई कारबाही गरेको हुनाले अब चाहिँ त्यो कर्मचारीको कारबाहीलाई चाहिँ छिटो छिटो टुङ्ग्याउनु पर्यो, कि त अख्तियारले गृहमन्त्री पनि संलग्न छ भनेर उहाँलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्यो। त्यो मानेमा सही हो संसद के अरे अवरोध हुनु, तर अहिले उहाँको चाहिँ नैतिक कुरो सकियो, तत्कालै राजीनामा दिनु पर्थ्यो, अब नैतिक विषय रहेन, अब मूल्य मान्यताको विषय मात्रै हो। त्यसो भएको हुनाले समग्र प्रणालीलाई हेर्दाखेरि चाहिँ संसद अवरोध गर्नु चाहिँ कुनै तुक देखिँदैन। अब किन जनताका समस्या, आर्थिक स्थिति यस्तो अवस्था भएको हुनाले संसद खोलेर बरु उहाँहरूले समग्र प्रक्रियामा सुधार कसरी गर्न सकिन्छ, अब यो भिजिट भिसा प्रकरण लगायत एयरपोर्टमा भएको व्यथितिहरूलाई कसरी सुधार गर्न सक्छ, काम गर्ने प्रतिबद्धता चाहिँ मागेर प्रधानमन्त्रीको लेभलबाटै त्यो प्रतिबद्धता कायम गरेर टाइम फ्रेम निर्धारण गरेर हामी यो समयमा सुधार गर्छौँ भन्ने कमिटमेन्ट आयो भने संसद चाहिँ खोल्नुपर्छ, संसदलाई यसरी बन्धक बनाउनु हुँदैन। नैतिक विषय चाहिँ अब ढिलो भइसक्यो क्या, त्यो उहाँको व्यक्तिगत कुरा हो होइन।
जाँडखाका जडाको झैँ चाहिँ अब जहिले पनि लडाइँ झैझेडा गर्छन्। यिनीहरूको बुद्धि विवेक त सानो केटाकेटीको जतिको पनि नभएको, जाँडखाको जडाको जतिको पनि नहुने खालको अवस्था विश्व जगतलाई देखाएर चाहिँ दुनियाँ विश्वका जुनसुकै राष्ट्रले चाहिँ नेपाली नेतालाई, नेपाली जनतालाई हेपेको एउटा महसुस भयो। प्रचण्ड र बाबुरामका पछाडि काले कुकुर पनि नहिँडोस्।
एक नम्बरको एसियाको हाइनो यो भारत हो। बेला जस्तो चाहिँ शक्तिशाली राष्ट्रलाई 61 करोड रुपियाँ चाहिँ के अरे नेपाल सरकारले कुनै बेला सहयोग गरेको कुरो पनि सुनिन्छ। नेपाली जनताले अहिले पाएको जस्तो दुःख चाहिँ कहिले पनि पाएको छैनन् होला जस्तो लाग्छ मलाई। यो बेला राज्यले चाहिँ छाती खुम्च्याउने खालको काम गरिरहेछ। राजासहितको प्रजातन्त्र चाहिन्छ यो देशमा, किनभने हाम्रा पृथ्वीनारायण शाहले चाहिँ टिस्टा काङ्गडा र दक्षिण लङ्कासम्मको इतिहास हाम्रो रचेको छ। सबभन्दा ठुलो कुरो यो हाम्रो देशका नेताले विदेशीहरूका कुरा सुन्नु भएन क्या, देश र जनताको माया गर्नु पर्यो क्या। अब हाम्रो देशको यो साँच्चैको सरकार हो भने उत्तरपट्टिको छिमेकीको साथ र सहयोग लिएर अगाडि बढ्यो भने यो देश र जनताको भलो हुन्छ, होइन भने यिनीहरू जहिले पनि अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवाद भएर चाहिँ अब जहिले पनि अब मुठी पार्ने यसो गरेर अब काम चाहिँ भनिकन अब उनीहरूलाई नसोधिकन यिनीहरूलाई दिशा पिसाबै आउँदैन भनेपछि यो देश र जनताको कसरी हकित हुन्छ? यो विषयमा नेपाली जनतालाई एकदम दुःखको अनुभव, राम्रो राम्रो दुःख अब जिन्दगीमा परपूर्वकालदेखि अहिलेसम्मको हिसाब किताब गर्ने हो भने नेपाली जनताले अहिले पाएको जस्तो दुःख चाहिँ कहिले पनि पाएको छैनन् होला जस्तो लाग्छ मलाई। किनभने नेपाली जनताको यो बेला राज्यले चाहिँ छाती खुम्च्याउने खालको काम गरिरहेछ। कहिल्यै पनि नेपाली जनताले छाती चौडाइ पारेर हिँड्न पाइएन क्या, यो एउटा दुःखको कुरो हो क्या।
बजेट पास नगर्नु दिनु भन्नुभन्दा पनि संसद अवरोध गर्नुभन्दा पनि त्यहाँ सही किसिमको डिसिजन राखेर विरोध गर्नु ठिक छ क्या। नेपाली जनताले योभन्दा पहिले अहिले संसद अवरोध गर्ने पार्टीको सभापति रवि लामिछाने हुनुहुन्थ्यो नि त, पत्याएर दुई दुईचोटि जितायो, बहुमतले जितायो, 35,000 मतले उहाँलाई जिताएर नेपाल सरकारको एउटा प्रतिनिधि बनायो। तर उहाँको पनि देखियो नि त, त्यही देखियो नि त, भ्रष्टाचारको मुद्दा देखियो, के नभएपछि त्यो देखिने नहुने हो। अहिले त्यही पार्टीले संसद अवरोध गर्नु र एउटा देशको आर्थिक अवस्था यस्तो गुर्जेको ठाउँमा विपद व्यवस्थापन आछ, बाढीको जोखिम आछ, बर्खा लाग्यो गाउँघरमा त्यस्तो छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।